आधुनिक र सुविधा सम्पन्न घर निर्माण हुन थालेपछि पछिल्लो समय नेपालीका परम्परा झल्कने पुर्ख्यौली घरहरू लोप हुने अवस्थामा पुगेका छन्। सानैमा सहर झरेका वा सहरमै जन्मेका युवा युवती आफ्नो पुर्ख्यौली घरको बनावटप्रति प्राय अनभिज्ञ जस्तै छन्। सहरका ठूला ठूला भवनमा हुर्केका उनीहरूलाई आफ्नो पुर्खाले बिताएको घर देख्दा अनौठो लाग्छ। बेसी सहरमा जारी गण्डकी प्रदेश स्तरीय छैटौं लमजुङ महोत्सवको मुख्य आकर्षण नै यतिबेला विभिन्न जातजातिले निर्माण गरेको पुर्ख्यौली घर बनेको छ। विभिन्न जातजातिले आफ्ना पुर्ख्यौली घर र आफ्नो घरको रहनसहन, जातीय सामग्रीहरूलाई मुख्य प्राथमिकताका साथ प्रदर्शन गरेका छन्, जसले महोत्सव अवलोकन गर्न आउने दर्शकहरूलाई मोहित तुल्याएको छ। महोत्सवमा गुरुङ, मगर, नेवार, तामाङ, चेपाङ, भुजेल लगायतका जातिको पुर्ख्यौली घरहरू निर्माण गरिएका छन्। ती घरहरूको अवलोकन गर्ने, फोटो लिने र पुर्ख्यौली घर र संस्कृतिबारे जानकारी लिनेहरूको घुइँचो लागेको महोत्सव मूल समारोह समितिका संयोजक राजेश थापाले बताउनुभयो। जातीय घरहरूले आफ्नो रहनसहन र घरको पहिचानलाई खुलाएको र दर्शकहरूले पनि ज्ञानसँगै अवलोकनको मज्जा लिन सक्ने आयोजकको अपेक्षा रहेको छ। महोत्सवमा पुग्ने मध्येका धेरै जसोले जातीय घरहरू अवलोकन गर्ने गरेका छन्। लमजुङमा रहेको ईशानेश्वर महादेव मन्दिरमा शिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ पछि धेरै भक्तजनहरूको घुइँचो लाग्ने पवित्र तीर्थस्थल मानिन्छ। ईशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पुज्ने प्रचलन रहेको छ। सन्तान नभएका सयौं दम्पतिहरू महाशिवरात्रिको अवसर पारी मन्दिर परिसरमा रातभरि उभिएर जागराम रही ठाडो बत्ती बाल्ने गर्छन्। रातभरि जागराम भई ठाडो बत्ती बालेमा सन्तान लाभ हुने भएकाले बत्ती बाल्नका लागि विभिन्न जिल्लाबाट भक्तजनहरू कोरापुटार आउने गर्छन्।
8बाट जो इन्दिरा दानवीर हुनुहुन्छ इन्दिरा घिमिरे, हाम्रै अझ
ईशानेश्वर महादेव मन्दिरमा सन्तान प्राप्ति हुन्छ भन्ने कथन सुनेको कारणले नै मेरो श्रीमान श्रीमती पनि यस मन्दिरमा बत्ती बाल्नको लागि यस वर्ष हामी म आएको हुँ।
मेरो त गोत्रिया हुनुहुँदो रहेछ। कल्याणको लागि रु 530 प्रदान गर्नुभएको छ।
यो मन्दिरमा चाहिँ के अरे पुत्र सन्तान नहुनेलाई हुने र आफूले मागेको मागहरू पुरा हुन्छ भनेर त्यस सुनेर त्यसैको लागि यहाँ पुत्रको लागि बत्ती बाल्न ठाडो।
हामी सम्पूर्ण श्रेष्ठ परिवारको उत्तरोत्तर विकास होस्, ईशानेश्वर महादेवले सधैँ कल्याण गर्नु, यही हाम्रो कामना छ। धन्यवाद, नमस्कार।
यहाँ आएर बत्ती बाल्यो भने अब सन्तान प्राप्ति हुन्छ भन्ने सब भनाइ सुनेको भएर अनि पहिला पनि आएर बालेको, अनि अहिले पनि।
भानु नगरपालिका।
महाशिवरात्रि पर्वको अवसरमा धार्मिक मेला लाग्ने ईशानेश्वर मन्दिरमा यसपटक 1 लाख भन्दा बढी भक्तजनले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मेला व्यवस्थापन समितिले ठाडोबत्ती बाल्ने भक्तजनका लागि 750 जना क्षमताको सशुल्क स्थान बनाएको थियो। तर सो बाहेक पनि 300को हाराहारीमा भक्तजनहरूले ठाडोबत्ती बालेको र मन्दिरमा 30,000 भन्दा बढी भक्तजनले बसेर बत्ती बालेको समितिको दाबी छ।
700भन्दा बढी टिकट काट्न धर्मात्मी व्यक्तिहरू आउनुभयो र 1000भन्दा बढी ठाडोबत्ती बाल्नेहरूको सङ्ख्या भएको छ र लखौँ मान्छेहरू भक्तजनहरूले यहाँ बसेर बत्ती बाल्नुभएको छ र जसमा महादेव बत्ती पनि बाल्ने 4जना चाहिँ उपस्थित हुनुभएको थियो। यो आफ्नो सन्तान प्राप्ति होस् भनेर छोराछोरी पाऊँ भनेर चाहिँ यहाँ बत्ती बाल्ने गरिन्छ र आज करिब 50जना छोराछोरी लिएर यहाँ हामीले उहाँहरूको नाम दर्ता गरेका छौँ। करिब 100जनाभन्दा बढीको नाम यहाँ हामीले सङ्कलन गरेका छौँ। उहाँहरूको फोन नम्बर समेत राखिएको छ। यो सप्रमाण हामीलाई सबभन्दा ठुलो प्रमाण यही हो।
शिवरात्रिको समयमा मात्र प्रवेश गर्न पाइने सो मन्दिरमा दर्शनार्थीले शिवलिङ्गमा दुध चढाउने र पूजा गर्न पाउने प्रावधान रहेको छ। श्री स्वस्थानी व्रतकथामा पनि हालको ईशानेश्वर महादेव मन्दिरमा सतीदेवीको दायाँ तिघ्रा पतन भएको वर्णन गरिएको छ। त्यस पुण्य भूमिमा तारकेश्वर महादेव उत्पन्न भई ईशान कोणमा अवस्थित रहेकाले सो तारकेश्वर महादेवलाई ईशानेश्वर महादेव नामाकरण गरिएको किंवदन्तीमा उल्लेख छ।
बेसीसहर नगरपालिकाको चौथो नगरसभा मंगलबार सम्पन्न भएको छ। नगरसभाले 16वटा ऐन नियम तथा कार्यविधिहरू स्वीकृत गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले मंगलबार पत्रकार भेटघाट गरी नगरसभाले गरेका निर्णयबारे जानकारी दिएको हो। निर्णयबारे जानकारी दिँदै नगर प्रमुख गुमान सिंह अर्यालले नगरपालिकाले हालसम्म 52वटा ऐन नियम तथा कार्यविधि स्वीकृत गरिएको र 36वटा कानुनहरू राजपत्रमा प्रकाशित भइसकेको बताउनुभयो। नगरपालिकाले हालसम्म लमजुङको पर्यटन विकासमा नगरपालिकाको भूमिका सम्बन्धी मार्गचित्र 2075, नगरपालिकाको कृषि सम्बन्धी रणनीतिक योजना 2075, नगरपालिकाको शैक्षिक रणनीति योजना 2075, उद्यम विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075, बेसीसहर नगरपालिका राजस्व सुधार कार्ययोजना 2075 स्वीकृत गरेको छ। त्यस्तै नगरसभाबाट पारित भई विविध कारणले सञ्चालन हुन नसकेका 10वटा योजनाहरूको संशोधन गरी रकमान्तर गरिएको नगर प्रमुख अर्यालले बताउनुभयो। नगरसभाबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र पूर्व उपप्रधान एवं अर्थमन्त्री भरतमोहन अधिकारीको निधन भएकोमा शोक प्रस्ताव समेत पारित गरिएको छ।
आजकल बजारमा प्रचलित शब्द बन्न पुगेको छ बुटिक। विशेष गरी युवती वर्गमा अत्यन्तै लोकप्रिय छ यो व्यवसाय। मौसमी पात्र मात्र नभएर आफूले भने जस्ता आकर्षण सहित उपलब्ध गराउने यस्ता पसल तथा कवलहरू लमजुङका बजारमा उदाउँदो छ। पुस्तासँगै परिवर्तन हुने इच्छा आकांक्षामा अधिकांशको रोजाइमा यो व्यापारले नसालु बनाइदिएको छ। बजारमा फेसनको माग र ग्राहकको हरेक रोजाइलाई पूरा गर्न सक्ने भएकाले पनि बुटिक व्यवसाय राम्रो रहेको सञ्चालकहरू बताउँछन्।
हामीले चाहिँ बुटिक व्यवसाय सुरु गरेको 2 वर्ष भयो र यो बुटिक व्यवसाय चाहिँ अहिले एकदमै राम्रो छ बजारमा। अनि अहिले चाहिँ खास मानिसहरूमा चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूमा चाहिँ फेसनप्रति अलिक धेरै नै आकर्षण छ। अनि उहाँहरूले चाहिँ अब जस्तो आफूले चाह्यो त्यस्तो चाहिँ आफूले त्यो कस्ट्युम चाहिँ आफूले लाउन पायो भन्ने हुन्थ्यो नि त। अब सबैजनालाई अब अलिकति आकर्षक खालको चाहिँ कपडाहरू लगाएर हिँड्न मन लाग्छ। अब बुटिकमा चाहिँ अब हरेक खालको कपडाहरू डिजाइन हुन्छ। जस्तै होइन, अब पहिला अब टेलरिङमा काम चाहिँ टेलरिङकै हो, तर पनि बुटिकमा चाहिँ अलिकति फिनिसिङहरू राम्रो आउने, उहाँहरूले भने चाहे अनुसारको फेसन चाहिँ डिजाइन फेसन चाहिँ उहाँहरूले पाउनुहुन्छ। अनि बुटिक व्यवसायमा चाहिँ हामीले थोरै लगानी गरेर हाम्रो ग्राहकको माग अनुसार चाहिँ उहाँहरूलाई सन्तुष्टि दिन सक्ने हो भने बुटिक व्यवसाय एकदमै राम्रो छ।
लमजुङमा सदरमुकाम र सहायक बजारमा गरी जम्मा 3वटा बुटिक व्यवसाय सञ्चालित छन्। बुटिकमा विशेष किसिमका डिजाइन पहिरन पाइने आशामा फेसनप्रति चनाखो पुस्ताले बुटिकमा आँखा लगाउन थालेको छ। चाडपर्व तथा बिहेको याममा यस्ता बुटिक व्यवसायी बढी व्यस्त देखिन्छन्। सिजन र चाहना अनुसारको सामान तथा वस्तुको प्राप्तिबाट आफूहरू पूर्ण सन्तुष्टि रहेको ग्राहकहरूको भनाइ छ।
फर्स्टमा चाहिँ पहिला पहिला चाहिँ हाम्रो यहाँ त्यस्तो केही पनि थिएन। अब जस्तै चाहेको लुगाहरू, चाहेको डिजाइनहरू गर्न चाहिँ हामीलाई एकदम गाह्रो हुन्थ्यो। अब यस्तो खालको सिलाइदिनु, त्यस्तो खालको सिलाइदिनु भन्दा नि हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो। तर जब यहाँ दिदीहरूले चाहिँ बुटिक खोल्नुभयो नि, त्यसपछि चाहिँ हामीलाई धेरै सहज भएको छ। अब जस्तै मौसम अनुसार, अब समय अनुसार, अब जस्तै कुनै फङ्सनहरू हुन्छ, कुनै पार्टीहरू हुन्छ, त्यही अनुसारको हामी ड्रेसहरू सिलाउन सक्छौँ। अनि उहाँले चाहिँ एकदम मिलाएर पनि दिनुहुन्छ, अनि लगाउँदा पनि एकदम कम्फर्टेबल खालको लुगाहरू, ड्रेसहरू सिलाइदिनुहुन्छ। हामी चाहिँ एकदम ह्याप्पी छौँ उहाँहरूबाट चाहिँ, हामी एकदम धेरै धेरैभन्दा धेरै खुसी छौँ।
कुनै समय चाडपर्व तथा उत्सवको मौका छोपेर पहिरनको जोहो गरिन्थ्यो भने आजकल यो सोच र समयमा परिवर्तन भइसक्यो। बजारमा पछिल्लो समय बुटिक प्रणालीबाट तयार पारिएका पहिरनहरूको माग बढ्दो छ। त्यसैले यो व्यवसायमा दिनदिनै युवा पुस्ता आकर्षित हुँदैछन्। तालिम प्राप्त गरी आफ्नै ठाउँमा व्यवसाय सुरु गरेका लमजुङका युवतीहरू आफूहरूले अर्डर अनुसार जुनसुकै रूप र डिजाइन तयार गरी ग्राहकलाई उपलब्ध गराउन सक्ने बताउँछन्।
हामीले चाहिँ ट्रेनिङ काठमाडौँमा गरेको डिजाइन सम्बन्धी, त्यसपछि हामीले आफ्नै ठाउँमा आएर बुटिक सञ्चालन गरेको 2 वर्ष भयो।
हाम्रो यहाँ चाहिँ कस्तो हुन्छ भने कस्टमरको चोइस अनुसारको डिजाइन अनुसारको कपडाहरू जस्तो पनि बनाइन्छ।
ग्राहकमा केही फरक देखिने चाहना, विभिन्न रङ र सुहाउने पहिरनप्रति बढी चासो बढेकाले पनि बुटिक व्यापार बढेको हो। सानो लगानीमा पनि यस व्यवसायमा राम्रो आम्दानी गर्न सकिने सञ्चालकहरू बताउँछन्। यो व्यवसायले नेपालीको रहन सहनमै ठूलो परिवर्तन ल्याइदिएको छ। मौसम अनुसारका कलेक्सन र व्यक्तिगत चाहना अनुरूप डिजाइन गर्न सकेको हुनाले नै यो व्यवसाय फस्टाएको पाइन्छ। सस्तो र सुपथ मूल्यमा डिजाइन गरिने भएकाले पनि लमजुङका ग्रामीणदेखि सहरी इलाकाका युवती तथा महिलाहरूको बुटिकप्रति आकर्षण बढ्दो देखिन्छ।